होइन चेयर घुम्ने चट्ट त्यहाँ गाना
कसैले उ गरेको छैन।
म्युजिकल चेयर होइन कुमार दाइ, त्यस्तो गेमहरू आइदिया हेर्ने, राम्रो
स्पिकर।
हेलो,
राम्रो गेम ल्याउँछन् क्या अरू।
त्यही त चेयरमा घुम्दा कति रमाइलो छ, चेयरमा सर घुम्ने।
हामी छौँ सुमन दाईको भ्लगमा।
त्यो सबैले खेल्छन् कि नखेले खेलौँ न हामी।
अब आउने शनिबारको पिकनिकको कार्यक्रमको चर्चा हुँदैछ।
त्यो पनि गर्नु न, गेम खेल न, त्यत्रो सघाउँछ।
नभए डोरी तान्ने क्या आधी टिमले त्यहाँ कहाँ भाँचिन्छ, कस्तो रमाइलो हुन्छ।
त्यो मान्छे लड भएको छ नि हातपाली, त्यस्तो हुँदैन। त्यस्तो सबै रोगी छन् भनेर पट्ट गर्नु भएन, यो लडाउने
अनि रोगी नहुने हामी जित्छौँ नि त, अनि पुरस्कार पाउनु सजिलो हो नि त।
त्यो हुँदैन। त्यो सहज हुनुपर्छ। मान्छेका हात खुट्टामा भाँचिने बरु चेयरमा त भाँचिँदैन नि त।
अनि लड्यो भने त्यहाँ
एउटा हड्डी फुटाउने, एउटा चेयर, अर्को बहिनीले के के आउँछ नयाँ हो त ल्याउनु।
हो, त्यस्तो ल्याउने कि गेम।
अबहरू दिन काट्ने मेरो रमाइलो, मेरो त्यो स्मरण क्षण चाहिँ सधैँभरि होस् क्या।
कहाँ हो जाने चाहिँ पिकनिक?
ऊ आइज
कहाँ
गोकर्णेश्वर।
गोकर्णेश्वर भर्खरै ठाउँमा छ,
हामीलाई चाहिँ हिँडेर जाँदा नि हुने भइसक्यो।
उनीहरूलाई नदिने ठाउँमा राखेको रहेछ।
नै हामीले राखेको होइन त्यो, मैले त गोदावरी जाउँ भने भनेको छु अहिलेसम्म।
राम्रो छ त्यो।
जाउँ न त गोदावरी नि।
अनि गोदावरी जाउँ न त।
होइन, उता फिक्स भइसक्यो नि त।
ठिक छ, गोकर्ण पनि ठिक हुन्छ।
को कसको हो पिकनिक चाहिँ?
हजुर,
को कसको पिकनिक?
सबै यो हाम्रो फ्यामिली हौ।
सबै परिवार
अनि फिक्स भएछ, मलाई भर्खर थाहा हुँदैछ। म होइन,
सबैलाई भोलिबाट थाहा हुन्छ भरे होला।
नेक्स्ट विक हो क्या।
दिदी जानुपर्छ हो।
म नजाने रश्मि, फिक्स भएर मलाई भर्खर थाहा हुँदैछ अहिले।
किन?
अहिले मलाई पनि थाहा हुँदैछ अहिले त नि।
होइन, फिक्स मतलब डेट मात्रै फिक्स भएको हो।
अब त्यहाँ के छ, स्वास्थ्यको लागि भाइ बुहारी डक्टर, त्यहाँ केही कतै कमी कमजोरी हुँदैन। भाइले कलम चाहिँ बोक्ने भाइ दबाई
एउटा स्टलै बनाइदिनु पर्ला जस्तो छ।
प्रोग्रामहरू चलाउने मै पो हो त्यहाँ,
हो।
अब अलिकति एग्रेसिभ भएरै लाग्नु
कुमार दाइ र म। पाँचवटा।
होइन,
पऱ्यो कि अब त हप्ता दिन मात्रै बाँकी छ।
जानुपर्छ ल दिदी,
ल ल ल,
जानुपर्छ नि, जानै पर्यो नि, पर्छ कुरो नि जानै पर्यो।
जानै पर्यो।
त्यो हो नि त नि। यो परिवार, हाम्रो परिवार कहिले यसरी गरेछ?
दाइ, दिदी, डोरा दिदी।
परिवारको सबै हाम्रो को को ल भन।
यो हाम्रो फ्यामिली सबै जानै पर्छ, नजानेलाई उठबस गराउनुपर्छ।
यस्तो हो क्या खासमा हाम्रो
त्यो अहिले अर्को भाइ अर्को बाटो अर्को बाटो त चुप ला।
उठ बस त्यहाँ पिकनिकमा ल कहिले गरौँ?
यो सबै हाम्रो बाटो हो, त्यो बाटो बन्द गर, त्यो बाटो तैँले बोल्नु नगर।
उठ बस त अनि कुमार दाइ पिकनिकमा नगएपछि गयो नि।
डोरा दिदी, तपाईँको सानोको बिहे हुन्छ कि हुन्न?
त्यो यो हाम्रो यो पारिवारिक पिकनिक हो। यो पारिवारिक पिकनिकमा त्यो बिरामी बाहेक अरू सबै जानुपर्छ। त्यो हो, होइन भएको मान्छे भएर छुट्टी भयो न, सबै जानुपर्छ।
बिरामी पो छ। को को ल कतिजना हुन्छ मान्छे?
पिकनिक छ, सबैजना होइन चिनजान हुन्छ,
कुमार दाइ ल भन्नु, छेउछेउबाट
होइन यो अब
रमाइलो हुन्छ।
कुरा गर्नु।
यस्तो, यो हाम्रो हजुरआमाको हाँगो भयो, उता अर्को साइली हजुर काइली हजुरआमाको हाँगो भयो, सबै हजुरआमाको हाँगो, अनि हाम्रो पारिवारिक परिवार सबै
पारिवारिक भेटघाट हो हाम्रो।
हाम्रो यो छ नि, हाम्रो अधिकारी चौलागाई न्यौपाने सबैजना जाने हो क्या, सबैलाई भनेर।
मामाली भान्जा भान्जी खाला भोलि सबै हो।
शैली दिदीले त अघि मलाई भनिसक्नु भयो।
भनेपछि कतिजना हुन्छ?
ऊ भन्नु हुँदैन,
100
हामी त्यही अब 70जना चाहिँ हुन्छ, खै कति हुन्छ आउँछ, 70 चाहिँ हामीले उ गरे, अब 100 पुग्यो भने त राम्रो नि झन्।
50-60 होइन, हुँदैन हुँदैन त्यति
ग्रुप बनाइदिउँ न त, एउटा ग्रुप बनाएर।
रिसोर्टमा हो? रिसोर्ट हो गोकर्णेश्वर रिसोर्ट।
होइन, गोकर्णेश्वर पिकनिक स्पटै टन्नै रहेछ कि त्यहाँ।
अलिक घाम लाग्ने ठाउँ भयो भने हुन्छ,
रुखै रुख छ, अलिअलि घाम आउँछ अब त्यस्तो ठाउँ जङ्गलै हो,
ठिकै छ। अब जाडो चाहिँ जाडै हुन्छ
गोकर्णेश्वर हो कि गोदावरी होइन?
गोदावरी होइन।
गोकर्णेश्वर ए अँ।
ल जमाना आफ्नो आफ्नो कला देखाउनु है, फेरि लजाउनु हुँदैन।
होइन। त्यहाँ यस्तो सिस्टम हुन्छ कि त्यहाँ टक्क परिचय, पहिलो परिचय जान्छ त्यहाँ, फलानाको छोरी फलानाको बुहारी भनेर
ल ल ल ल, तपाईँ गएपछि म आफ्नो कला देखाउँछु।
के के गर्ने यसो इन्टरटेनमेन्टको प्रोग्रामहरू पनि बनाऊँ होइन।
पहिलो सर
अनि
कसकी छोरी कसकी बुहारी कहाँ के हो सबै त गोत्रदेखि लिएर सबै भन्न लाउने त्यहाँ।
अनि नयाँ नयाँ गेमहरू पनि भयो।
गोत्र
परिचय पत्रमा कार्यक्रममा प्रत्येकले आफ्नो परिचय लिनु पर्यो।
अनि कुममा भोट हाल्ने पनि भनिदियो होला होइन?
किन होइन, भोट आफ्नो व्यक्तिगत हो, त्यो
होइन, त्यहाँसम्म त
अनि भोट आउन लास्टमा
गोप्य भोट हो,
चुनाव नजिक छ नि त होइन।
चुनाव नजिक भएर जो चाहिँ राख्नै पर्छ।
भोट त गोप्य भोट हो नि त।
हजुर,
भोट भनेको गोप्य भोट भन्छ नि त। मेरो चाहिँ कुरो त्यो के छ भने परिचयमा सबैले परिचय आफ्नो परिचय दिने, मजाले उठेर सर पहिलो त राख्ने कसकी
ए माइक पनि भन्नु पर्थ्यो नि त।
यहाँ पनि राम्रो परिचय दिन सक्नुहुन्छ, युट्युबमा लाइभ छ।
होइन होइन, म बुझिरहेको छु, त्यही भएर भनिरहेको छु।
ल हाल यस्तो एग्रेसिभ।
अनि त्यस कारणले गर्दा सबै रमाइलो गर्ने, इन्जोय गर्ने, आनन्दले रमाएर टक्क आउने,
ल हुन्छ, म त मोटिभेसनल स्पिचहरू दिन्छु।
ल त्यो दिनु न, हो चाहिरहेछ अहिले सबैलाई।
चट्टसँगले गर्ने हो। अनि त्यसमा फेरि जोडी जोडी हुनेको जोडी जोडी नाच्ने, फेरि त्यो कुन फर्स्ट हुन्छ त्यो जज राख्ने, पुरस्कार दिने।
होइन दाइ, होइन, यस्तो जोडीको एउटाले गर्दा हुन्छ।
हुन
हुँदैन त्यसो, एउटाले मिल्दैन, जस्तो आउँछ त्यसको नाच्ने, जोडी जोडी नाच्ने।
नाच्नुपर्छ।
किन त्यो पारिवारिक भन्ने के अर्थ हो त?
अनि त्यो कम्पिटिसनमा जान्ला हो र लजाउन बनाए घर परिवार थोरै लजाने।
त्यही त,
जसको राम्रो छ त्यसलाई पुरस्कार दिने, त्यो त्यसलाई अतिथि अलिकति ज्येष्ठ नागरिकलाई राखेर जस त त्यो बेला त्यहाँको परिपक्व मान्छे अलिक पाएको मान्छेलाई राख्ने।
जज चाहिँ को? परिपक्वले आफ्नो छोरा बुहारीलाई फर्स्ट बनाउनु।
ए बाबा त्यो भने छोडिदिनु त, के त्यसमा टेन्सन गर्नु, रमाइलो हो त्यो त।
अब बुवा फर्स्ट बनाउनु, मलाई फर्स्ट बनाउनुहुन्छ होला, ठुलीले तपाईँलाई बनाउनुहुन्छ होला, सिस्टरले प्रदीपलाई बनाउनु।
ठुली दिदी जानुहुन्न, ठुली दिदी जानुहुन्न, ठुली दिदी सक्नुहुन्न,
त्यति साह्रो परिपक्व पनि भने होइन हो नि त, अलिकति।
ठुली दिदी जानुहुन्न।
होइन, कुमार दाइलाई बनाउनु जस एकदम
होइन होइन होइन, जज म हुँदिनँ, मैले उहाँभन्दा धेरै पाएका मान्छे हुन्छ त्यहाँ, त्यो त्यो त्यो
दाइ कुमार त नाच्नु पर्दैन।
म बन्छु नि त जज।
त्यो मान्छे मान्छे राख्नु
हुन तिमी त नाच्ने हो कि र जज होइन?
हो।
नाच्न नसक्ने चाहिँ जज बनाउनु।
सबै नाच्ने हो त्यहाँ, सबै नाच्ने हो, रमाइलो हो नि त त्यो।
म सक्दैन।
खै भनेर बिराजुलाई, सबै बिराजुलाई
भिनाजुलाई भने
सबै रमाइलो नाचगान गरेर आनन्दले गरेर आउनु पर्छ एक दिन।
यतै होला नि।
कति गते पर्छ?
16 गते
शनिबार आउँदो शनिबार,
16 गते, यो 16 गते।
शनिबार,
बिहिबार सैसाको स्कुलबाट पिकनिक जान्छ, उता
बुवालाई भनौँ न त्यति
खै त सबै भेना।
दुईवटा पिकनिक हुन्छ होला।
शनिबारको दिन
म त कति अहिले भन्दा पनि कति एक्साइटेड भइरहेछ।
के भिनाजु?
सबै भेराजुलाई।
ए होइ, फेरि आउनुभयो?
ल दिदी।
म त
त्यो।
त्यो गाना बजाना गर्न एकदम राम्रो। त्यहाँ सिस्टमले त्यो अब हुन्छ नि, त्यहाँ खानेकुरादेखि लिएर हामीले सबै गाडीमा सिस्टम लगाउने, त्यो अत्तालिएर हुन्छ नि मान्छे हाँग्ने, त्यो काम गर्नु हुँदैन।
माथि। मम्मी मम्मी
यो हाम्रो संस्कार होइन भन्नुपर्छ है।
त्यस्तो हो क्या त्यो
छठमा हुन्छ नि थाहा छैन।
सिस्टमले चट्ट मिलाउने हो।
तपाईँले त्यो पहिलाको जस्तो त्यो 300 400 जना
अनि टाइममा आउने सबैजना मेन हो।
बाहिर पठाउनु न।
आउने भन्दा त्यस्तो हुन्छ।
टाइम भनेपछि मान्छेले यस्तो राम्रो
परिवारको यति लिमिटमा त्यति हुँदैन, किनभने तपाईँ
हुन्छ भाइ, त्यसमा
गर्छ यहाँ मान्छे क्या छिटो सधैँ छिटो।
हामी एउटा त थोरै छौँ, त्यसमा त पनि आदि जस्तो त बुझेका छौँ नि त, भइहाल्यो भने पनि चुप लाएर बस्छौँ, मिलाउँछौँ नि त।
होइन होइन, हामीले पहिलादेखि हाम्रो संस्कार चाहिँ देखाउनुपर्छ है।
एउटा बसमा कतिजना आउँछ?
यो हाम्रो पारिवारिक संस्कार के हो, त्यो भिडियो चट्ट बनाएर त्यसको देखाएर चाहिँ यसरी जाने, यसरी जाँदा नि हुँदो रहेछ, यसरी खाँदा नि हुँदो रहेछ, यस्तो भनेर चट्ट देखाउनुपर्छ कि भिजन होस् न त्यसले। मान्छे जान्छ के हुन्छ नि, मान्छे दौडेर कुद्छ क्या लाइन बस्नलाई, त्यस्तो होइन नि।
ल त्यसो भए तपाईँ कुन गीतमा नाच्नुहुन्छ त भन ऋषि धमाल जस्तो कुन गीतमा नाच्नुहुन्छ अहिले खुलाउनुहोस्,
त्यसो भए एउटा गीत गाइदिनु।
जनता जान्न चाहन्छ, हामी जान चाहन्छौँ।
जनता जान्न चाहन्छन् यहाँ।
जुन बोल्यो त्यही सबजना जुन बोल्यो त्यही कुमार दाई।
अनि त्यति बेला त्यहाँ छानुला राति त्यति बेला जे जुनमा भए पनि भइहाल्छ नि।
नेपाली भाषा बुझिहालिन्छ, हिन्दी बुझिहालिन्छ, चाइनिज होइन, चाइनिज नै आउँछ होला कुमार दाई।
हिन्दी अलिअलि बुझ्छु म, आउँदैन, चाइनिज यता आउँछ भाइ। शनिबार नि फेरि यहाँ यताउति हुन्छ नि, बिदा सिदा सब आउने नि,
दाइको ड्युटी हुन्छ?
के जानु भएको
ए त्यसो भए जान मिल्ने रहेछ।
ड्युटी स्युटी क्यान्सल गरेर।
मिल्छ।
मिलाउने त्यो दिन मिलाउने
ऊ कान्छी बुहारीलाई पनि भनेर बहिनीलाई पनि भन्नुपर्छ।
नमस्कार, नमस्ते
ओ
नमस्ते सानो मान्छे।
हेलो गुडिया पुतली
राम्रो।
कसले बनाइदियो त्यो ह्यासट्याग?
के हो, बाटो रहने नि बा आमा त बिदाई काकीसँग।
मामुले।